नगरपालिकाको धार्मिक पर्यटन स्थलको रूपमा विकास भइरहेको यो लिङ्गा क्षेत्र, जहाँ चाहिँ यस्ता हजारौँ पानीका कारणले हजारौँ चाहिँ यो खोजहरू बनेका छन्। हामी यसमा भिडियोमा देख्न सक्छौँ। यहाँ अहिले पर्यटनको हिसाबले चाहिँ यहाँ दैनिक रूपमा पर्यटकहरू आउने र धार्मिक पर्यटनहरू र खास गरेर अन्य खाले पर्यटनहरू पनि हेर्नलाई आउने जारी छ र यहाँ हेरिरहेका हुन्छन्। बेदकोट नगरपालिका मा रहेको यो धार्मिक पर्यटन स्थलको रूपमा विकास भइरहेको यो लिङ्गा क्षेत्र, यहाँ हजारौँ यस्ता भागहरू देख्न सकिन्छन् जसलाई पानीको कटानका कारणले यिनीहरू लिङ्गाको रूपमा आकार ग्रहण गरेका छन् र यहाँ यो हजारौँका रूपमा रहेका छन्। यसरी बेदकोटको यो क्षेत्र अहिले प्रख्यात हुँदै गएको छ। खास गरेर अहिलेको स्थानीय तहको निर्वाचनपछि यहाँका जनप्रतिनिधिहरूले यसलाई धार्मिक र पर्यटनका हिसाबले विकास गर्ने उद्देश्य राखेर यहाँ विभिन्न धार्मिक पर्यटनका पूर्वाधारहरू निर्माण गर्ने र त्यो पूर्वाधारहरूमा यहाँको चाहिँ लगानी गरेर पर्यटनको रूपमा विकास भएको छ र यहाँ हजारौँ मान्छेहरू दैनिक रूपमा यो क्षेत्रलाई हेर्न, यहाँको अवलोकन गर्न र धार्मिकका रूपले पनि यहाँ आउने गरेका देखिन्छन्। र यो मन्दिर शिवको मन्दिर बनाइएको छ र त्यस्तै यो खोलो तरेर आउनु पर्दाखेरि अहिले पहिला जस्तो छैन यहाँ। अहिले पहिला चाहिँ यहाँ केवल झाडी झाडी हुन्थ्यो र चाहिँ यो संरक्षण थिएन। अहिले चाहिँ संरक्षणको रूपमा पनि यहाँ अगाडि बढेको छ। यसरी यो बाढ लगाएर चाहिँ यहाँ पहिरो जाने, पानी रोक्ने कुराहरूलाई पनि ध्यान दिएको छ। र यसरी हेर्दाखेरि बेदकोट नगरपालिकाले यो क्षेत्रलाई धार्मिक पर्यटनको रूपमा विकसित गर्ने गरी जुन गुरु योजना समेत बनाएको भन्ने कुरा बुझिएको छ र यो क्षेत्रको गुरु योजनाले स्वाभाविक रूपमा अब चाहिँ यहाँ पर्यटनको विकास भइरहेको देखिन्छ। लिङ्गा क्षेत्र हो। यी तमाम देखिने लिङ्गाका रूपमा आकारमा रहेका यसलाई चाहिँ धार्मिक पर्यटनका रूपले यहाँ मान्छेहरू आउने, हेर्ने, अवलोकन गर्ने र यो मन्दिरमा पूजाआजा गर्ने चलन चलेको छ। कस्तो लाग्यो नि यहाँको भ्रमण?
यहाँको भ्रमण मलाई धेरै नै अति नै मनमोहक र चारैतिर प्राकृतिक सौन्दर्यले भरिएको एकदम मनलाई शान्त वातावरण गर्ने स्वर्गमा नै छु कि जस्तो अनुभव भइरहेको छ।
राम्रो छ बेदकोटको यो लिङ्गा क्षेत्र। हाम्रो वीरबहादुर बुढाथोकीजी निहाल्दै हुनुहुन्छ। बेदकोट यो क्षेत्र लिङ्गा क्षेत्र।